अब नलजाउ न, नलजाउ बाबा, यो संसारको रीत हो बाबा, संसारको रीत हो, संसारको रीतमा नगर्नु न त्यस्तो।
होइन, यहाँ त एकछिनमा के के आउला जस्तो छ।
ल अब ल है, जोरदार तालीका साथ। मान्छे मुडमा आइसक्यो।
हुन त मैले राति 12 बजे पनि विस गरेको थिएँ र अहिले नाइ, त्यो त नभन्ने।
कसरी
त्यो कसरी कसरी अब त्यस्तै
कसरी?
सबै गोप्य कुराहरू अहिले नखोलौँ।
अब मै उठेँ,
नाइ, आउन सक्दैन।
यता आउँछु कि आउँदिनँ, यता आउँछु कि आउँदिनँ, त्यो गइहाल्छ नि, त्यो सिम्पल हो नि।
आजकल यस्तो छ कि
त्यो मध्यरातमा पनि त्यही टिकटक हो।
होइन, म यसको पनि
धेरै शुभकामना।
धेरै धेरै शुभकामना दिपेशजी।
धन्यवाद। हिजो चाहिँ हामी भद्रगोलको सुटिङमा थियौँ। धेरै साथीहरूले चाहिँ मलाई विस गर्न खोज्नु भएको थियो, तर टेकमा भएको कारणले चाहिँ मैले चाहिँ रेस्पोन्स गर्न सकिनँ। सबैलाई एकमुष्ट धन्यवाद। र आज विशेष यो दिन सीताराम कटेल धुर्मुस, जो मेरो लागि चाहिँ विशेष पनि किन हुनुहुन्छ भने हामी एकदमै पुरानो साथी, हामी स्ट्रगल फेजदेखिको चाहिँ सहकर्मी र अहिलेसम्म पनि यो एकदमै लामो समयसम्मको सहयात्रासँगै छ। र म चाहिँ यो उहाँको जन्मदिन अवसरमा चाहिँ के भन्न चाहन्छु भने यस्ता असोज 4 गतेहरू धेरै आउनुपर्छ, किनभने यो देशमा धुर्मुसहरूको खाँचो छ। धुर्मुसलाई जन्माउने बाबुआमाहरू धेरै हरेक कुनामा भेटिनुपर्छ र साँच्चै नै यो देशमा सयौँ धुर्मुसहरू भयो भने हामी यो नेपाल, यो देशको मुहार पक्कै पनि फेरिनेछ भन्ने उहाँले प्रमाणित गरिसक्नु भएको छ। उहाँको बयान गर्न खोज्नु भनेको वास्तवमा त्यो चाहिँ कुनै शब्द नै छैन। उहाँ खुला किताब हुनुहुन्छ। हरेक नेपाली कुना कुनामा हुने नेपालीहरूले पनि धुर्मुसलाई पढिसक्नु भएको छ। त्यसैले म उहाँको बयान गरिरहन चाहन्न। सीताराम कटेल धुर्मुसलाई उहाँको जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र रेडियो अडियोलाई यस्तो भव्य कार्यक्रम चाहिँ आयोजना गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much भद्रगोलका काकु लेखक निर्देशक दीपक आचार्य सरलाई र उहाँलाई ढिलै भए पनि हाम्रो रेडियो अडियोको तर्फबाट, फर्स्ट नेटवर्कको तर्फबाट, लोकतन्त्रको तर्फबाट धेरै धेरै जन्मदिनको शुभकामना। र अब भने चाहिँ हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। रेडियो अडियो मार्फत हामी प्रत्यक्ष प्रसारणमा छौँ र विभिन्न सञ्चार माध्यमबाट आउनुभएका साथीहरूको क्यामेरामा पनि हामी कैद भइरहेका छौँ। विभिन्न युट्युब च्यानलबाट आउनुभएको छ र विभिन्न कलाकारहरूलाई पनि हामीले निम्त्याएका छौँ। उहाँहरूको आगमन भइरहेको छ। र अब क्रममा दिपेन्द्र सर, यानि कि रेडियो अडियोका कार्यकारी निर्देशक अध्यक्ष दिपेन्द्र सरलाई म आजको यो जन्मदिन विशेष केही कुरा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाली हास्य व्यङ्ग्यका अग्रजहरूको जन्मदिन रेडियो अडियोको नियमित परम्परा हो। त्यही परम्पराको एउटा निरन्तरता सीताराम दाई धुर्मुसको जन्मदिनको यो विशेष रेडियो सुनिरहनुभएका साथीहरूका लागि विशेष प्रसारणमा अहिले हामी छौँ र यो रेडियो अडियोको अब संस्कार नै बनिसकेको छ र हामी यसलाई नियमित रूपमा निरन्तरता दिनेछौँ। अझै धुर्मुस दाईको जन्मदिन वर्षौँसम्म मनाउन पाइयोस्। अब हास्य व्यङ्ग्य कलाकार भन्दा पनि फरक तपाईँको परिचय फेरिसकेको छ। मलाई एकदमै सम्झना मन लाग्छ यस्तो दिनहरूमा मदन दाई र हरि दाईले कलाकारिता मात्रै गर्नु भएन, कलाकारिता सँगसँगै यसलाई अलिकति फरक हिसाबले सामाजिक अभियन्ताको रूपमा पनि आफू अगाडि बढाउनु भएको थियो र मदन दाई र हरि दाईले कोर्नु भएको बाटोमा अहिले साँच्चै भन्यो भने थुप्रैजना हुनुहुन्छ, त्यो मध्ये धुर्मुस र धुर्मुसको नाम लिइरहँदाखेरि सुन्तलीलाई कहिले पनि बिर्सिनु हुँदैन। अहिले भर्खरै हामीले नाम लिएँ, मैले नाम लिएँ, मदन दाई र हरि दाई। धुर्मुस आधा सुन्तली हो, सुन्तली आधा धुर्मुस हो। त्यसैले यो जन्मदिन हामीले धुर्मुसको मात्रै मनाइरहेका छैनौँ, सुन्तलीको पनि मनाइरहेका छौँ र सुन्तलीको जन्मदिनमा सुन्तलीको मात्रै हामी जन्मदिन मनाउँदैनौँ, धुर्मुसको पनि जन्मदिन मनाउँछौँ। र फेरि एकपटक भन्न चाहन्छु, हास्यव्यङ्ग्य कलाकर्मीहरूको, हास्यव्यङ्ग्य कर्मीहरूको जन्मदिन रेडियो अडियोको जन्मदिन मनाउनु चाहिँ रेडियो अडियोको संस्कार कल्चर भइसकेको छ। हामी यसमा सधैँ कटिबद्ध हुनेछौँ। यो पावन अवसरमा धुर्मुस दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना, कुञ्जनालाई धेरै धेरै शुभकामना।
धन्यवाद।
दाइ के बोल्ने कुञ्जना अब
Thank you so much.
Thank you Dipendra sir. First of all happy birthday to you.
Thank you.
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हुन त मैले राति 12 बजे पनि विस गरेको थिएँ र अहिले नै त्यो त नभन्ने, त्यो कसरी कसरी अब त्यसै
कसरी कसरी
सबै गोप्य कुराहरू अहिले नखोल्नु होला।
त्यति बेलै जे होस् उहाँलाई अब भनौँ न मेरो विस मन पऱ्यो जस्तो लागिरहेछ। जस मैले राति मिड नाइटमा उहाँलाई मैले बर्थडे विस गरेँ। अनि मलाई के लाग्छ भने सीताराम कटेल जुन नाम छ होइन, त्यो नाम मम्मी बुवाले राख्नुभयो होला, न्वारनमा पण्डित बाजेले राखिदिनु भयो होला होइन, तर मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्ट चाहिँ क्या जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ। किनकि जन्मेर उहाँ कति वर्ष चाहिँ भनौँ न मलाई नभेट्दा पनि उहाँ बाँचिरहनु भएको थियो होला, बाल्य अवस्थामा हुनुहुन्थ्यो, त्यसपछि टिन एजमा आउनुभयो, उहाँ लक्का जवान हुनुभयो। तर पनि पहिल्यैदेखि हुन्छ नि हामीले सपनाको राजकुमार भने जस्तो, सपनाको राजकुमारी भने जस्तो सायद उहाँको ड्रिममा म आइरहन्थेँ होला जस्तो मलाई लाग्छ कि, किनकि उहाँको यति धेरै माया छ कि कहिले म त्यो सपनाको राजकुमारीलाई भेटौँ र त्यति धेरै माया पोखौँ भने जस्तो उहाँले कुनै पनि समय, कुनै पल, कुनै सेकेन्ड त्यस्तो छैन होला कि मलाई कम माया गरेको फिलिङ होस् कि, त्यो अहिलेसम्म पनि छैन। त्यस्तो किसिमको माया दिने श्रीमान मेरै लागि जन्मिएको श्रीमान भन्छु म त। उहाँ मेरो लागि यस धरतीमा जन्मिनु भयो, मलाई यति धेरै माया दिनुभयो, सधैँ यस्तो माया पाइराखौँ, तपाईँको मुहारमा सधैँ मैले खुसी छाइदिइराख्न सकौँ, तपाईँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, सधैँभरि तपाईँको दीर्घायुको कामना गर्छु, धेरै वर्ष बाँच्नुहोस् अनि मलाई धेरै वर्षसम्म माया गरिरहनुहोस्, हाम्रो माया जुग जुग रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र म चाहिँ यो एउटा कलाकार प्लस कुञ्जना घिमिरे भएर एउटा स्वार्थ बोलिरहेको जस्तो लाग्न सक्ला, सीताराम कटेल मेरै लागि जन्मेको हो भन्दा, तर उहाँ एउटा बाबुआमाको असल छोरा, दाजुभाइ दिदीबहिनीको असल भाइ दाई प्लस देशको काँधमा जिम्मेवारी बोकेको, देशको विकासको लागि एउटा समाजलाई एउटा परिवर्तित हिसाबमा अगाडि लैजानको लागि जिम्मेवारी वहन गरेको एउटा नागरिक, एउटा राम्रो सोच राखेको ठिटो हो। र मलाई उहाँलाई चाहिँ मैले समाजको लागि, समाजको अभियन्ता भनिरहँदा समाजको लागि सबैले दिनुभएको त्यो ट्यागलाई चाहिँ एक्सेप्ट गरेर मैले भन्नुपर्दाखेरि चाहिँ सीताराम कटेलले यति धेरै दिएको यो माया, धुर्मुसले दिएको यति धेरै यो माया, कास मैले समाजका लागि त्यस्ता जोडीहरू जो बिच चाहिँ बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, जसले चाहिँ श्रीमतीलाई श्रीमानले नबुझेको हुनसक्छ, जुन श्रीमानबाट श्रीमती पीडित हुनसक्छ, जुन श्रीमतीबाट श्रीमानले माया नपाएको हुनसक्छ, त्यस्तो खालको समाजमा गएर यदि मैले यो माया बाँड्न मिल्ने थियो भनेदेखि मलाई अलिकति मात्र राखेर म बाँड्थेँ होला समाजको लागि।
हिजो बर्थडे गिफ्ट अलिक कडै भइसक्यो क्या, घाउ देखिरहेको छु मैले।
यो क्वेसन आउँछ भन्ने पनि लागिरहेको थियो।
यो रहस्य क्रमैसँग खोलौँला, अहिले खोल्दाखेरि अलिक खल्लो पनि हुनसक्छ होइन।
2040 सालमा सोलुखुम्बुको चाहिँ के घारीमा जन्मिनु भएको सीताराम कटेल, त्यति बेला के घारी भन्नुभयो, नेचा बेत घारीमा जन्मिनु भएको।
नेचा बेदघारी, नेचा बेदघारी।
त्यति बेला तपाईँको ड्रिममा चाहिँ उहाँ कतिको आउनुहुन्थ्यो? अघि उहाँले भनिदिनुहुन्थ्यो कि मै आउँथेँ होला भनेर भनिदिनु होला।
मेरो त जन्मिनेदेखि नै आयो हुने नि, धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुन जना भनेर झन्डै भनेको छु क्या।
मलाई देख्ने बित्तिकै पहिल्यै पनि भन्नुहुन्थ्यो क्या, जस्तो हाम्रो बिहाभन्दा पहिला पनि देख्ने बित्तिकै अनि मैले जिस्काउँथेँ कि होइन मेरो त पहिल्यै बोयफ्रेन्ड छ कहाँ म होइन नि भनेर उहाँलाई जिस्काउँदाखेरि उहाँ एकदम सोझो फेरि अनेस्ट नि त, केही मैले भनेँ भने चाहिँ होइन तपाईँ त मेरै, तपाईँ हुन्थ्यो हाम्रो कुरा, तपाईँ त मेरै लागि जन्मेको हो, तपाईँ जे भन्नुहोस् म सानो सानो ज्योतिषे पनि हो, यो मलाई कन्फर्म भइसक्यो, मेरो मस्तिष्कमा आइसक्यो, तपाईँ नै हो मेरो लाइफको लागि भनेर भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर पनि मलाई लाग्छ कि उहाँ त जन्मेकै नै मेरो लागि हो जस्तो फिल हुन्छ क्या।
दाइ एउटा हिजो गर्लफ्रेन्ड हुँदा होइन, अनि त्यस पछाडि श्रीमती हुँदा र श्रीमती चाहिँ वर्षै पछि पुरानो हुँदै जाँदाखेरि के त्यो बर्थडे सेलिब्रेसन चाहिँ कस्तो हुन्छ होला क्या, विस कस्तो हुन्छ होला, एकचोटि सम्झिनु न।
पुरानो
गर्लफ्रेन्ड टु अहिलेसम्म स्टिल बच्चाको मम्मी भइसक्नुभयो उहाँ होइन, हरेक वर्ष।
मलाई त कहिले पनि पुरानो लागेको छैन, जहिले नयाँ लागिरहेको छ नि।
बच्चाको बाबा पनि हो।
बरु पहिलाभन्दा अहिले झन् बढी हाम्रो माया गाढा भएको जस्तो अनुभूति हुन्छ।
यिनलाई
पुरानो हुँदैन माया जुनी जुनी लाए पनि।
देख्नुभयो नि होइन, मायाको छर्रा देख्नुभयो नि, बेला बेलामा भक्कानिरहन्छ नि।
एउटा बुलेट पनि जाओस् न त उतैबाट, छर्रा त आयो।
अब केही नर्भस पनि भइरहेको छु होइन, केही भावुक पनि बनेको छु र प्रसङ्ग यिनको र मेरो मायाको हो।
तिमीलाई देखेपछि भन्दैछु ल।
र यिनले भने जस्तै मैले त्यतिखेर पनि भन्थेँ, जतिखेर मैले प्रेम प्रस्ताव राखेको थिएँ, प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ I love you, तिमीलाई म असाध्यै माया गर्छु भन्ने टाइपको थिएन, एउटा व्यवहारिक प्रेम होइन, एउटा साथीत्वको प्रेम थियो। र त्यो प्रस्ताव राख्दा सुरुमा यिनले अलिकति सोच्नुपर्छ, भर्खर करियर छ हाम्रो भनेर जवाफ दिएकी थिइन्। त्यो पछाडि बिस्तारै बिस्तारै हामी काम गर्दै अगाडि बढ्यौँ। कामको सिलसिलामा हाम्रो यस्तो मिठो प्रेम बस्यो, त्यो प्रेमको कारणले हामी वैवाहिक जीवनमा पनि बाँध्यौँ। वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आइपुग्दाखेरि झन् बढी हामी प्रेममा छौँ जस्तो अनुभूति हुन्छ। यिनलाई कुनै पल मैले देखिनँ, बोलिनँ अथवा बोल्ने मौका मिलेन, काम विशेषले बाहिर हुँदा भने पनि एकदमै गाह्रो अनुभूति हुन्छ मलाई, एकदमै एकदमै के भएन के भएन, एकदमै संसार अन्धकार भए जस्तो अनुभूति हुन्छ। हरेक काममा, कलाकारिताका काम र सामाजिक काममा पनि यिनले यति धेरै मलाई चाहिँ ऊर्जा दिन्, यति धेरै सपोर्ट गरिन्, यति धेरै हौसला दिन्। त्यो हौसलाका कारणले आज हामीले समाजका लागि केही योगदान पुर्याउन सफल भएका छौँ जस्तो लाग्छ। समाजका दुखी पीडित असहाय अशक्तहरूको मुहारमा खुसी ल्यायौँ जस्तो लाग्छ। ती पीडितहरू जो हामीलाई देख्दाखेरि जुन प्रकारले हाँस्नुहुन्छ, जुन प्रकारले खुसी व्यक्त गर्नुहुन्छ, त्यो मसँग शब्दै छैन। यो यिनको मात्रै प्रेरणा, यिनको मात्रै हौसला होइन, तपाईँहरू सबैको साथ, तपाईँहरू सबैको सहयोग हो। म सम्झन चाहन्छु सम्पूर्ण सहयोगी मनहरू जसले स्वदेशबाट विदेशबाट हामीलाई यति धेरै सशक्त ढङ्गले चाहिँ सहयोग गर्नुभयो। हिजोको दिनमा कलाकारिताको दौरानमा पनि धुर्मुस सुन्तली बनाउनका लागि हामीले पस्केका क्यारेक्टरहरूलाई न्याय दिनका लागि अथवा त्यसलाई माया गरिदिनका लागि जुन प्रकारको सपोर्ट थियो र देशकाल परिस्थिति अनुसार हामी एउटा सामाजिक काममा अगाडि बढिरहँदाखेरि जुन प्रकारको हामीमाथि विश्वास गरिदिनु भयो, धुर्मुस सुन्तलीले राम्रो काम गर्छन्, इमान्दारपूर्वक काम गर्छन्, राष्ट्रका लागि काम गर्छन्, नेपाल आमालाई खुसी बनाउने काम गर्छन् भनेर जसरी हामीलाई विश्वास गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरू सबैजना हाम्रो लागि भगवान हुनुहुन्छ। विशेष गरी सञ्चारकर्मी मित्रहरू यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूकै कारणले आज हामी धुर्मुस सुन्तली छौँ, तपाईँहरूकै कारणले आज हामी सामाजिक अभियन्ता छौँ र तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै हौसलाका कारणले यो धरतीमा हामी राम्रो काम गरेर अगाडि बढ्छौँ, असल काम गरेर अगाडि बढ्छौँ, नेपाल आमालाई खुसी बनाउने काम गर्छौँ र एक दिन मरेर जाँदा कसले के पो लिएर जान्छ र भोलि सबैजना जस्तो आयो त्यस्तै जाने हो। भोलि धरती छोडेर जाँदा पनि फलानु मान्छे त राम्रो असल काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भनेर भन्थ्यो भनेर धेरै मानिसहरूले अनुसरण गरून्, धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिन्, धेरैभन्दा धेरै युवा साथीहरूमा जोस, आँट, हिम्मत र फराकिलो इच्छा शक्ति होस्, यही कामना पनि गर्न चाहन्छु। र यो जन्मदिनको अवसरमा विशेष गरी रेडियो अडियो जसले हरेक वर्ष हाम्रो मात्र होइन, मेरो मात्र होइन, हरेक हास्य कलाकारहरूको, हरेक कलाकारहरूको जन्मदिन मनाएर जुन एउटा खुसियाली अथवा जुन प्रेरणा र हौसला दिने काम गरेको छ, रेडियो अडियो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। अनन्य मित्र दिपेन्द्र खनिया जो हरेक काममा यति सशक्त ढङ्गले लाग्नुहुन्छ, दाई यसो काम गरौँ है, यस्तो काम गरौँ है, यसमा तपाईँको सपोर्ट चाहियो है भन्ने बित्तिकै उहाँ चाहिँ यस्तो गर्दा नै दिन पनि तयार छु भन्ने हिसाबमा जुन खालको चाहिँ ऊर्जा दिनुहुन्छ, जुन खालको इनर्जेटिक भावना अथवा सोचाइ छ उहाँमा, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मेरा सहकर्मी साथीहरू जसले हामीलाई धुर्मुस सुन्तली बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, मेरा सिनियर अग्रज दाई दिदीहरू मदन दाई, हरि दाई, सन्तोष दाई, जसको कलाकारिताबाट म प्रभावित भएर कला क्षेत्रमा अगाडि बढेको थिएँ। त्यसै गरी पछिल्लो पुस्ताका अग्रज दाईहरू दीपक दाई, दिपा दिदी, शिवरी दाई, किरण दाई, जितु दाई, केदारजी, राजाराम दाई लगायत जति पनि दमन रूपाखेती दाई, जति पनि सिनियर दाई दिदीहरू हुनुहुन्छ जसलाई मैले रेस्पेक्ट गर्नुपर्छ, चलचित्र क्षेत्रका अग्रज कलाकारहरू, वरिष्ठ कलाकारहरू जसले हाम्रा हरेक अभियानमा साथ दिनुभयो, हाम्रो कलामा हौसला दिनुभयो, सामाजिक काममा प्रेरणा दिनुभयो, सबैलाई सम्झन चाहन्छु। र दर्शक महानुभावहरू जसले आज हामीलाई यो स्थानमा पुर्याउनु भएको छ, हामी सफल त बनेका छैनौँ, सफलताको श्रेणी चुम्ने अभियानमा अगाडि बढेका छौँ।
यात्रा धेरै लामो छ र धेरै राम्रो काम गर्नुपर्ने छ र हामी सिक्दै पनि छौँ, धेरै चिज सिकेर पनि अगाडि बढ्नुपर्छ र जीवनको अन्तिम अवस्थासम्म पनि पर्फेक्ट हुँदैन जस्तो लाग्छ र धेरै चिज सिक्दै पनि छु। केही गल्ती कमी कमजोरीहरू भएका होलान्, पक्कै पनि मानव हुँ, मैले चाहिँ राम्रो गरेँ भन्दिनँ म, केही गल्ती कमी कमजोरी छन् भने पनि यहाँहरूले औँलाइदिएर त्यसमा चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा पनि आशावादी छु। र अन्त्यमा म केही चिज मात्रै भन्छु र धेरैजनाले वीर अस्पताल सफाई पश्चात अथवा वीर अस्पतालको रङ रोगन पश्चात चाहिँ धुर्मुस सुन्तली किन गायब छन्, होइन, धुर्मुस सुन्तली किन मौन छन् पनि भनेर धेरै प्रश्नहरू पनि गरिरहनु भएको छ। हामीलाई मेल मार्फत, हामीलाई चाहिँ फोन मार्फत धेरैले त्यो जिज्ञासा राखिरहनु भएको छ। हामी गायब भएका छैनौँ, हामी केही समयपछि केही चिजहरू लिएर आउँदैछौँ, जुन चिज म अहिले गोप्य नै राख्न चाहन्छु, किनभने यो सामाजिक काम विशेष गरी हामीले एकीकृत बस्ती विकास अथवा कन्स्ट्रक्सनको काम गरिरहँदाखेरि त्यसको अलिकति अध्ययन जरुरत छ र नेपाल सरकारको नीति तथा नियमभित्र बसेर, सरकारको कानुनभित्र बसेर हामीले काम गर्नुपर्ने भएको कारणले केही प्रक्रियाहरू ढिलासुस्ती भएका छन् र जुन जुन परियोजना हामीले घोषणा गरेका छौँ ती परियोजनाहरूलाई यो वर्ष कम्प्लिट गर्ने बाचा पनि गर्छु। जुन परियोजना इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने, नमुना नेपालको कुरा लगायत चलचित्र निर्माणको कुरा पनि अब हामी केही समयभित्र घोषणा गर्दैछौँ। त्यसको अन्तिम तयारी अवस्थामा छौँ। आजै घोषणा गर्ने भन्ने चाहिँ थियो, तर त्यसको तयारी नपुगेको कारणले गर्दाखेरि केही समय पश्चात यसरी नै तपाईँहरू सबैलाई चाहिँ हामी तपाईँहरू समक्ष घोषणा गर्दैछौँ र बाँकी अघिल्लो वर्षका अपुरा कामहरूलाई पनि पुरा गर्नेछु र निरन्तर कलाकारिता र निरन्तर सामाजिक काममा अगाडि बढेर राष्ट्र निर्माणका लागि, यो देशलाई सुन्दर समृद्ध देश नेपाल बनाउनका लागि, यो देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि एउटा अभियन्ताको हिसाबमा हामी धुर्मुस सुन्तली अझै सशक्त ढङ्गले सामाजिक काममा पनि अगाडि बढ्छौँ। मात्र तपाईँहरूको यस्तै साथ र सहयोग सधैँभरि भइरहोस्, यही कामना गर्दछु। धन्यवाद।
र धुर्मुसको कलाकारितामा धेरैलाई चिन्ता भएको पनि मैले सुनेको छु, बुझेको छु। सामाजिकतिर मात्र गयो, अब कलाकारिता चाहिँ के हुन्छ भन्ने तपाईँहरू सबैको दर्शकहरूको विशेष भनौँ न कौतूहलताको विषय रहेको छ र त्यसलाई आज म फ्ल्यास पनि गरिदिन्छु। यहाँ अर्को एउटा धुर्मुस जन्मिसकेको छ, हाम्रो सुमन भाइ। उहाँको क्यारिकेचर, उहाँको हरेक एक्टिभिटिजहरू मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु, एकदमै राम्रो। अस्ति मैले स्टेज पर्फर्मेन्स पनि हेरेँ गाई जात्रा प्रोग्रामको, होइन, एकदमै उहाँ आरजे मात्र होइन, उहाँ पत्रकार मात्र होइन, कुनै अडियो चाहिँ जर्नलिस्ट मात्र होइन, उहाँ कलाकार पनि हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। कङ्ग्रेचुलेसन्स। मैले धुर्मुसको अर्को छाया उहाँमा देखेको छु।
सुबोध भाइ, धेरै भाइहरू हुनुहुन्छ,
यसरी उच्काउन पाइन्छ मान्छेलाई हेर्नु भनेर।
अनि हाम्रो प्रभात भाइ, अर्को सुबोध भाइ, सबैजना हुनुहुन्छ। यति धेरै क्यारिकेचर गर्ने हुनुहुन्छ।
दिनेश भाइ र भद्रगोल टेलिफिल्मका भाइहरू पनि छुट्टो अघि, कुमार भाइ, अर्जुन भाइ, बले भाइ, कक्रोच भाइ, सम्पूर्ण नयाँ पुस्ताका भाइहरू सबै एक से एक हुनुहुन्छ।
दिनेश पनि, दिनेश काफ्ले भाइ।
यिनले झ्वाट्ट सुमनलाई देखेर मात्र भन्यो नि, अरूले चाहिँ आन्दोलन नचर्काउनु होला।
होइन होइन,
सबैलाई भने उसले सबैलाई माया व्यक्त गरेको हो धन्यवाद।
होइन, त्यस्तो कुरा मैले पनि कुनै अरू चाहिँ सबै मेरो स्टेप ममको छोराहरू, उहाँ चाहिँ आफ्नै भन्ने होइन, सबैजना मेरो प्यारो हो। तर सुमन भाइ मैले यहाँ देख्दाखेरि जति जेन्टल जो उहाँको फर्स्ट यहाँ आउँदाको इन्ट्री, नयाँ जेनेरेसनले पनि यसरी अगाडि बढिरहँदाखेरि हामीलाई धेरै खुसी लाग्दो रहेछ कि कोही त हामीलाई फलो गरिरहनु भएको छ, कसैले त हामीलाई चाहिँ कलाकारितामा पनि एक हिसाबले पछ्याइरहनु भएको छ भनेर हामी खुसी भएका हौँ। र हाम्रो दर्शकहरूलाई चाहिँ कतै धुर्मुसको स्वर सुन्न नपाइएला भन्ने त्यो किसिमको कमीलाई चाहिँ उहाँले फुलफिल गरिदिनु भएको रहेछ, राम्रो क्यारिकेचर गर्नुभयो भनेर मैले एप्रिसिएट त गर्न पाइयो नि होइन र कामको, त्यो मात्र गरेको हुँ।
एकचोटि दोहोरी जाओस् न त, हामी हेर्न चाहन्छौँ दुईटा धुर्मुसको।
Oh my God.
ए त्यो गइहाल्छ नि, त्यो सिम्पल हो नि।
आजकल यस्तो छ कि
त्यो मध्यरातमा पनि त्यही टिकटक हो।
होइन, म यसको पनि केही कुरा भन्न चाहन्छु। धेरै साथीहरू, धेरै फलोवर्सहरू हुनुभएको छ मसँग टिकटकमा, धेरै फ्यान्सहरू मैले भेटेको छु होइन, धेरैले मलाई हार्ट दिनुभएको छ टिकटकमा, लाखौँ पुगिसक्यो। र कोही कोहीले भन्नुभएको छ, किनकि म सबैको जिज्ञासा सुन्छु, पढ्छु र उत्तर दिनु पनि पर्छ जस्तो लाग्छ कि कोही कोहीले भन्नुभएको छ, ओहो देश बनाउन हिँडेको धुर्मुस र सुन्तली त म्युजिकलीमा पो भन्नुहुन्छ कि होइन। हो नि, मान्छेलाई जिज्ञासा लागेको छ, त्यो लागेको कुरा पोख्न पाउनुहुन्छ। म के भन्न चाहन्छु भने फर्स्टली त म व्यक्ति हुँ, सीतारामजी पनि व्यक्ति हो, हामी व्यक्ति विशेष पहिला खुसी हुनुपर्छ र हामीले अरूलाई खुसी दिन सक्छौँ। हामीलाई पनि लाइफमा रेस्ट चाहिन्छ, हामीलाई पनि लाइफमा एउटा सोच्ने समय चाहिन्छ, हामीले पनि लाइफमा अब कसरी अगाडि बढ्ने, हाम्रो दर्शकहरूले के चाहिरहनु भएको छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र हामीले पहिला काम गर्दै जाँदा एउटा बस्ती, दुईवटा बस्ती, तिनवटा बस्ती, चारवटा बस्ती गर्दै जाँदाखेरि धेरैजनाले भन्नुहुन्थ्यो धुर्मुस सुन्तली कति फास्ट काम गरिरहनु भएको छ, रेस्ट पनि गर्नुहोस्, तपाईँहरू हेल्दी पनि हुनुपर्छ है, तपाईँहरू स्वस्थ पनि हुनुहुन्छ भन्नुभएको थियो। त्यो कारण मात्र होइन, तर केही समय मैले सीतारामजीलाई पनि रेस्ट लिनुहोस् प्लिज, सोचेर मात्र काम गर्नुपर्छ, अब रेस्ट पनि लिनुपर्छ भनेको र हामीले दुई चार समय वीर हस्पिटलको काम गरेपछि त्यो बजेट निकासा गर्नको लागि र फिल्म मेकिङको प्रोसेसभन्दा अगाडिको टाइम केही समय हाम्रो ल्याप्स भएर हामी त्यसमा चाहिँ फ्री थियौँ र हामी टिकटकमा म स्पेसल भन्नुपर्छ होइन, टिकटकमा बिजी भएँ किनकि म कलाकार पनि हुँ, त्यही भएर कलाकार गर्नुपर्छ।
हाम्रो यहाँ उत्सव भाइले दामले चुडाइसक्नु। एकचोटि प्लिज बाबा, भक्लकै लड्ने गरी नै जाओस् त टिकटक, भक्लकै लड्ने गरी। दियो दियो दियो। अब यो लेडिजबाट होला जस्तो छैन। पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ। यता आउँछु कि आउँदिनँ, यता आउँछु कि आउँदिनँ कि, यता आउँछु कि आउँदिनँ हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
ल अलिक जोरदार ताली है। यो केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटा केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो हुन्छ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक नै यही हो कि उहाँले खोज्ने म भाग्ने, टिकटकै यही हो, यही हो कि?
ल आऊ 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 आऊ, नलजाउ न, नलजाउ बाबा, यो संसारको रीत हो बाबा, संसारको रीत हो, संसारको रीतमा नगर्नु न त्यस्तो।
होइन, यहाँ त एकछिनमा के के आउला जस्तो छ फेरि।
ल आऊ आऊ, ल है, जोरदार तालीका साथ। मान्छे मुडमा आइसक्यो,
यत्रो क्यामेराहरू छ अगाडि।
त्यो क्यामेराको अगाडि त हो त नि। ल ल निधारमा है, बल्ल सन्तोक भयो होला होइन। धन्यवाद। ल
बीचमा केही प्रश्नहरू भए यहाँहरूले राख्न सक्नुहुन्छ। पत्रकारज्यूबाट केही प्रश्नहरू भएदेखि प्रश्नहरू राखिदिनु होला।
उत्सव, त्यसै गरी विजयजी,
उत्सवजी,
जस्तो आज अलिक स्पेसल अनाउन्समेन्ट पनि भन्ने सुनेको थिएँ, म सुन्छु होला, सुनेको थिएँ होइन, एकदम फिल्म त के